स्क्रिन रेकर्ड हुन्छ, भिडियो हेर्ने गर्नु है। सो welcome, let's start है। यो भिडियोहरू चाहिँ मजाले हेर्ने गर्नु होला। आज हामी एमएस वर्डमा चाहिँ थप काम गर्दैछौँ। सो WRD word भनेर टच गर्ने, यसलाई खोल्ने। त्यो खोलेपछि तपाईँको चाहिँ यो यसरी खुल्छ। अब कुनैमा ब्ल्याङ्क दिएको हुन्छ होला, यसमा क्लोज गर्नु पर्यो, कुनैको यसरी हेर्नु पर्यो होइन। अब हामीले हिजो गरेको कुरा भन्दा नगरेको कुरा चाहिँ हेर्छौँ आज। यो होम मेनुमा यतातिर के के छन् यिनीहरू चलाएको छैनौँ हामीले। अनि त्यसपछि यहाँ अरू चाहिँ खासै चाहिँदैन, चाहिने कुरा फाइन्ड रिप्लेस छ, त्यो कुरा नि हेर्छौँ। र अर्को कुरा इन्सर्ट मेनुमा के के छ, यी सबै हामीलाई सबै चाहिँदैन, तर चाहिने सबै कुरा हेर्छौँ। र पेज लेआउटमा भएको कुराहरू पनि हेर्छौँ है। सो स्टार्टिङ फ्रम होम, होममा चाहिँ गएर मैले चाहिँ अब अहिले हजुरले ठ्याक्कै त केही देख्नु त पर्दैन, मैले RAND ऱ्यान लेखेर सानो ब्राकेट ओपन क्लोज गरेर इन्टर गरेँ भने केही न केही टेक्स्ट आउँछ है। ठुलो बनाएर देखाउँछु। मैले के गरेको त इक्वल्स टु RAND ऱ्यान सानो ब्राकेट ओपन क्लोज इन्टर गरेर इन्टर गरेको। यति गरेपछि तपाईँको के हुन्छ त ऱ्यान्डम तिनवटा प्याराग्राफ आउँछ। अनि यो प्याराग्राफमा यसो हेर्नुहुन्छ भने यहाँ कतितिर डकुमेन्ट लेखाएको थियो, जस्तो इन्सर्ट देखेँ मैले यहाँ होइन। अनि त्यसपछि दोहोरिएका शब्द हेर न, डकुमेन्ट यहाँ देखियो। अनि त्यस्तै गरेर अर्को डकुमेन्ट कता छ होला भनेर यसो हेर्ने हो भने चाहिँ ल खोज्न अलिक झ्याउ लाग्यो भने कसरी खोज्ने होला त भन्दाखेरि तपाईँको यो उसमा चाहिँ हामीसँग कन्ट्रोल एफ भन्ने हुन्छ, त्यहाँको फाइन्ड गर्ने हो। कन्ट्रोल एफ थिचेर तपाईँले चाहिँ अब DOCUMENT भनेर टाइप गर्नुभयो भने डकुमेन्ट कहाँ कहाँ छ देखाइदियो। अहिले हामीसँग केही डकुमेन्टहरू रहेछन् होइन त। यो डकुमेन्टलाई मेबी लाइक हामीले चाहिँ रिप्लेस गर्नु पऱ्यो। फाइन्ड यहाँ पनि छ है, मैले लेखेको कन्ट्रोल एफ चाहिँ। यो रिप्लेसमा जान्छु म अहिले। डकुमेन्टलाई चाहिँ मेबी मैले चाहिँ PYLON सबै क्यापिटल लेटरमा राखेर रिप्लेस अल गरिदियो भने अनि त्यसपछि रिप्लेसलाई यस गर्ने, ओके गर्ने, अनि रिप्लेस अल गरिसक्यो होइन। त्यसले गर्दा मैले यसलाई चाहिँ अब क्लोज गरेँ। त्यो पछि जहाँ जहाँनिर मेरो डकुमेन्ट त्यहाँ चाहिँ के आयो त पाइलन भनेर आयो। एकछिन चेक गर्नको लागि फेरि PYLON गरेर चेक गर्छु। अहिले जहाँ जहाँ डकुमेन्ट त्यहाँनिर पाइलन आएर बस्यो है। यो एकदम केलाई चाहिन्छ भने तपाईँसँग एउटा बनेको फर्मेट हुन्छ नि, कसैको केही सिफारिसहरू बनाइदिनु पऱ्यो अथवा केही लेटर हुन्छ नि, जस्तो यो बच्चा जन्मेको चिठीहरू हुन्छ नि, त्यो त फर्मेट भइरहेको हुन्छ, नामहरूमा चेन्ज गर्ने हो। यसरी तपाईँले एकैचोटि चेन्ज गर्न सक्नुहुन्छ, छिटो हुन्छ कि है। के गरेको त फाइन्ड र रिप्लेसको काम गरेको है। अब त्यसपछि गएर अर्को कुरा छ, जस्तो हामीले सिकिसकेको कुरामा नै जाउँ अनि त्यसमा थोरै थप्ने काम गर्छु। यसलाई सेलेक्सन गरेँ, मैले बोल्ड गरेँ, यसलाई यो कलर पनि दिन्छु। अनि त्यसपछि गएर अलिकति यसको फन्ट कलर पनि यस्तो बनाएँ अनि थोरै साइज बढाउँछु। मलाई यस्तै किसिमको यो प्याराग्राफ बनाउनु पऱ्यो भने के गर्ने त फेरि यहीँ अहिले जे जे गरेँ चार पाँचवटा काम, यसलाई पनि सेलेक्सन गर्ने, फेरि यो बोल्ड इटालिक यो बढाउने भन्दा त टाइम लाग्छ। एकैचोटि गर्नलाई यहाँ सेलेक्सन गर्ने, यहाँ फर्मेट पेन्टर भन्ने छ, यहाँ टच गर्ने। अनि त्यो गरेपछि यो यस्तो आउँछ, पेन्ट ब्रुसको जस्तो चित्र आउँछ। यसमा माउस क्लिक गरेँ, नछोडिकन यसलाई यसरी तानिदिने। त्यो गरेपछि माथिको डिजाइन तल आएर बस्यो। कुनै डिजाइनहरू चाहिँ कपी गर्नु पऱ्यो भने, अब होइन मलाई यो डिजाइन ल्याएर यहाँ राख्छु भने चाहिँ यहाँ बसेर हजुर फर्मेट पेन्टरमा जानु पऱ्यो, अनि यसमा आएर सर यसलाई सिलेक्सन गरिदिनु पऱ्यो। त्यो फर्मेट के हुन्छ, कपी हुन्छ। दोस्रो काम हामीले के गर्यौँ, फर्मेट कपी गर्ने काम गऱ्यौँ है। अब कन्ट्रोल सी मतलब यसलाई मैले चाहिँ सिलेक्सन गरेर राइट क्लिक गरेर यस्तो जुन यो कपी पेस्ट फाइललाई गर्थ्यौँ नि, टेक्स्टलाई पनि कपी गर्न मिल्छ। यही लगेर मैले यहाँ ल्याएर यसलाई चाहिँ फेरि राइट क्लिक गरेर पेस्ट गर्छु। सो यसरी पेस्ट पनि गर्न मिल्यो। त्यो भनेकै तपाईँको सेलेक्सन गर्ने अनि यहाँ यो कट कपी अनि पेस्टहरू गर्ने अप्सन चाहिँ यसको काम हो है। हामीले यतापट्टिको पनि हेऱ्यौँ, यो फाइन्ड रिप्लेस, यो चेन्ज स्टाइलहरू चाहिँदैन, स्टाइल चेन्ज गरेको यो केही पनि युज हुँदैन है। अब इन्सर्टमा जाउँ। इन्सर्टमा जाँदाखेरि मैले सबभन्दा पहिला यो सानो सानो बनाउँदै आउँछु, एउटा पेपर एउटा मात्रै देखियोस् फेरि होइन। अब इन्सर्टमा सबैभन्दा पहिला हामीसँग यो मेनुबाट हेरौँ, पेजेसमा कभर पेज लेखेर रहेछ। जब डकुमेन्ट लामो हुन्छ, एउटा कुनै तपाईँले चाहिँ रिपोर्टहरू बनाउनुहुन्छ, प्रथम पेज त एउटा छुट्टै हुन्छ नि होइन, डिजाइन सिजाइन भएको, त्यो डिजाइन बनाउने पेज चाहिँ कभर पेजमा जाने। अनि कभर पेजमा गएर तपाईँले कुनै एउटा चाहिँ यसमा सेलेक्सन गर्न सक्नुहुन्छ। ल अहिले मैले चाहिँ कुनै एउटा यो लिइदिएँ। ल यति गरेपछि के भयो त मेरो एउटा कभर पेज आयो। अनि त्यसपछि यहाँ बनाउनु मिल्यो। अब मलाई हटाउन पऱ्यो भन्ने हो भने यसमा क्लिक गर्ने, अनि त्यसपछि गएर तपाईँले चाहिँ रिमुभ करेन्ट कभर पेज गर्ने, कभर पेज हट्छ है। अनि अब मैले लेख्दैछु, म यसमा पनि तपाईँको यही टेक्स्टलाई कपी गरेर कन्ट्रोल VVV तिन चारवटा कपी पेस्ट गरेँ। अनि मलाई चाहिँ अब यहाँनिर चाहिँ नयाँ कुरा पो थप्नु पर्ने भयो भन्ने हो भने त्यति बेला यहाँ ब्ल्याङ्क पेज लेखाएको छ, इन्सर्टमा आएर ब्ल्याङ्क पेज गरिदिनु भयो भने यसले यही ठाउँबाट एउटा खाली पाना थपिदिन्छ है, ब्ल्याङ्क भनेको खाली। त्यस्तै अब कहिलेकाहीँ पेज ब्रेक पनि गर्नुपर्ने हुन्छ। पेज ब्रेक कस्तो सन्दर्भमा भन्दाखेरि ला यो लाइनको यो त विषयवस्तु नै नयाँ छ, यो त अर्को पेजमा जानुपर्ने भनेर तपाईँले गर्नु भने इन्टर इन्टर गर्नु पनि सक्नुहुन्छ। सिधै तपाईँले आएर यहाँनिर पेज ब्रेक गरिदिनु भने अर्को पेजमा गएर बस्छ है। अनि त्यसपछि गएर मैले डिलिट गरेँ, त्यो तलको टेक्स्ट चाहिँ यता आएर बस्यो है। पेज ब्रेकको काम चाहिँ त्यो हो।
अब फेरि तपाईँको म यहाँ अर्को नयाँ पेजमा बसौँ अनि यसलाई फेरि अलिकति ठुलो बनाउँछु। अब हामी टेबल हेर्दैछौँ। यो पछि हामीसँग टेबल मेनु छ। टेबल आफूमा अलिकति गाह्रो हुन सक्ने विषय, किन टेबलभित्र तिन चारवटा कुरा छन्। पहिलो कुरा भनेको सहिलोबाट टेबलमा सिलेक्सन गर्नु, कस्तो टेबल चाहियो सिलेक्सन गर्नु, टेबल बनि नै हाल्छ। यहाँनिर चाहिँ चित्रमा यसरी छोएको आधारमा है मैले यति लिएँ, टेबल बन्यो। अनि टेबल बनेपछि यो अहिले म बाहिर क्लिक गर्छु, यो केही नै यहाँ सानो तारा आएको छ नि, यसले तपाईँले यसरी टेबललाई सिलेक्सन गरेर यताउता मुभ गर्न सक्नुहुन्छ। अनि सानो एउटा स्क्वायर बक्स पनि छ यहाँनिर, यस्तो एरो आइरहेको छ, यसलाई यसरी ल्याउनु भयो भने यसरी सानो अनि टेबललाई ठुलो बनाउन सक्नुहुन्छ। अब लेख्दै हुनुहुन्छ तपाईँले चाहिँ मतलब डाटा भर्दै आउनु, यहाँ पनि अझ अर्को नयाँ चाहियो भने किबोर्डमा ट्याब भनिन्छ, ट्याब थिच्नु अर्को नयाँ भरिन्छ थप्नको लागि है। अनि होइन मलाई यतातिर थप्न पऱ्यो भन्ने हुन्छ भने यसमा यसरी सेलेक्सन गरिदिनुहोस्, राइट क्लिक गर्नुहोस्। अनि यसरी अप्सनहरू धेरै छन्, त्यो मध्येमा चाहिँ हेरौँ त यहाँनिर मर्ज सेल लेखाएको छ, अनि अर्को तपाईँको टेक्स्ट डिरेक्सन इन्सर्ट लेखाएको छ। इन्सर्ट भनेपछि थप्ने, insert column to the left, लेफ्टतिर चाहिँ लेफ्टतिर लेफ्ट भनेको यतैतिर चाहिँ तपाईँको थप्नु पऱ्यो, अथवा राइटतिर थप्ने है। रो थप्ने, रो भनेको चाहिँ तपाईँको चाहिँ एकछिन भन्छु ल, रो भने चाहिँ जस्तै इन्सर्ट यो चाहिँ कोलुम थपेको, रो भनेको तपाईँको यसलाई चाहिँ रो भन्छ है। जसले यसरी सेलेक्सन गर्नुहुन्छ नि, यहाँबाट सिलेक्सन गर्दाखेरि जस्तो यतिलाई सिलेक्सन, यसलाई चाहिँ रो भन्छ। अब रो थप्न पर्दा मैले ट्याबबाट पनि दिइसकेँ। कोलुम थप्ने कुरो चाहिँ कहिलेकाहीँ चाहिँ कोलुम थप्नु पऱ्यो भने टेन्सन हुन्छ, त्यो भयो भने राइट क्लिक गरेर इन्सर्टमा गएर चाहिँ तपाईँले कोलुम लेफ्टमा थप्ने कि राइटमा थप्ने भन्न सक्नुहुन्छ है। सो यो काम टेबलको पहिलो चिज यस्तो भयो। अब यो चाहिँ मलाई फेरि सेलेक्सन गर्छु, ब्याक स्पेस गर्छु, त्यो हट्यो। अनि इन्सर्ट टेबलमै जान्छु, टेबलभित्र गएर चाहिँ यो टेबल बनाउने काम भयो। अर्को इन्सर्ट टेबल पनि छ। अब मेबी 5x2 को पाँचवटा तपाईँको कोलुम भनेको ठाडो ठाडो रो चाहिँ दुई लाइनको चाहिँ टेबल बनाउँछु भनेर ओके गर्न मिल्यो, यसरी टेबल बन्यो है। अनि म चेन्ज गर्छु भन्ने हो भने तपाईँले चाहिँ त्यसलाई लिएर चाहिँ इन्सर्ट टेबलमा गएर यो इन्सर्ट टेबलको भ्यालुलाई चेन्ज गर्न सक्नुहुन्छ। 5 है 10वटा चाहियो, कतिवटा चाहियो त्यो अनुसारले भन्न सक्नुहुन्छ। अनि टेबल कहिले त आफूले ड्र पनि गर्न पाइन्छ, ड्र टेबल छ, यसरी यसलाई ड्र टेबल गर्ने। अनि लाइन तान्नलाई चाहिँ क्लिक गर्नुहोस्, नछोडिकन लाइन तान्नुहोस्। यसरी तपाईँलाई चाहिए जस्तो टेबल चाहिँ बनाउनुहोस्। मैले यसलाई यसरी बनाएँ। हजुरलाई चाहिए किसिमको फर्मेटहरू तालिकाहरू बनाउन पाउनुभयो है। अनि यस्तो डबल चाहिँ नगर्नु, डबल गर्ने भित्र टेबल बनिन्छ, सिधा लाइन बनाउने ल्याएर छोड्ने। अनि इरेजरमा ल्याएर कुनै हटाउन पऱ्यो भने मैले यसरी क्लिक गर्ने, हट्यो है। फेरि ड्र टेबलमा जान्छु अनि टेबल ल्याउनु पऱ्यो भने यसरी बनाउँछु। चाहिएको जति लाइनहरू तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। आफूलाई चाहिए जस्तो बनाउने, कुनै कुरा हटाउनु पऱ्यो भने चाहिँ त्यही इरेजरमा लिने अनि इरेजर गरेर हटाउने। अब फेरि म बाहिर आउँछु, मानौँ लाइक अब यहाँ आउँदा त त्यो टेबल इरेजर केही पनि छैन। यहाँ सेलेक्सन गरेँ, त्यहाँ डिजाइन र लेआउट भन्ने आएको छ। डिजाइनमा गयो भने टेबलको डिजाइन अप्सन, यहाँनिर ड्र र इरेजर भन्ने छ। फेरि ड्रमा लिएर तपाईँले केही थप्ने काम गर्न सक्नुहुन्छ है, if you need, ठिक छ। यसरी चाहिँ हामीले टेबल बनाउन सकियो ड्र टेबल गरेर चाहिँ। फेरि सबै सेलेक्सन गर्छु, डिलिट थिच्छु, डिलिट त केही नि मतलब के छ टेबल हटाइन, ब्याक गर्छु बल्ल हटेछ। टेबलको काम त्यति नै हो है। अब फोटोहरू पनि ल्याउनु पर्छ नि त, इमेजहरू पनि ल्याउनु पर्छ। यो पिक्चरमा सेलेक्सन गरिदिनु, पिक्चर कहाँ छ, अब हामीले त फाइल सेभ गर्न जानेछौँ नि, जस्तो हाम्रो फाइल कहाँ छ थाहा हुनुपर्छ। अनि यसलाई चाहिँ मैले विन्डोलाई डबल क्लिक गरेर ठुलो हुन्छ भनेको थिएँ, यो गऱ्यो भने सानो हुन्छ भने कहिलेकाहीँ यो गर्नको लागि अब म पिक्चर्समा जान्छु, मसँग यहाँ कुनै स्क्रिनसटभित्र कुनै फोटो होला, एउटा फोटो सिलेक्सन गरेँ, फोटो आयो। फोटो आएपछि फोटोमा सानो सानो गोलो आएपछि फोटो सानो बनाउनु मिल्छ, फोटो चाहिँ सर्दैन है। फोटो सार्नको लागि फोटोलाई राइट क्लिक गर्ने, एकदमै चिन्नको लागि कुकुरको पुच्छरको चित्र छ, कुकुर पिक्चरमा यो पुच्छरको चित्रमा जाने अनि बिहाइन्ड the text राखिदिनु भयो भने अब यो फोटोलाई यताउता घुमाउन सक्नुहुन्छ है। अप्सन त धेरै छ, सम्झिनलाई राइट क्लिक गरेर कुकुरको चित्र चाहिँ ख्याल गर्नु होला है। ओके, अब यो पछि गएर मैले यसलाई डिलिट गरिदिएँ। इन्सर्टमा गएर हामीले पिक्चर ल्याएको थियौँ होइन, पिक्चर ल्याए जस्तै गरेर अर्को क्लिप आर्टमा जाउँ है। क्लिप आर्टमा जाँदाखेरि तपाईँले चाहिँ यहाँ केही पनि नलेखिकन गो गरिदिने, विभिन्न चित्र आउँछ, यसलाई सेलेक्सन गर्नु, चित्र आउँछ अहिलेको जस्तै हो, यसलाई पनि देखाउँछ अहिलेको जस्तै गरेर राइट क्लिक यो कुकुरको पुच्छरमा जाने, अनि त्यसपछि गएर चाहिँ यो थ्रु अथवा बिहाइन्ड the text गरिदिनु भयो भने है। सो एउटा मात्रै छ। यसरी तपाईँले यसलाई के गर्न सक्नुहुन्छ त मुभ गर्न सक्नुहुन्छ। हामीले अहिले के हेऱ्यौँ त इन्सर्टमा पिक्चर र क्लिप आर्ट हेऱ्यौँ। सेप भन्ने कुरा नि एकदमै चाहिने कुरा, तपाईँले यस्तो मनमा लागेको जुन मन लाग्छ त्यो सेप युज गर्न सक्नुहुन्छ। सेप लिएँ मैले, यसरी सेप बनाएँ। अनि यो सेपमा भित्र निलो होइन अर्कै कलर चाहियो भने फिल भनेको छ, फिलभित्र कलरहरू यसरी फिल गर्न सक्नुहुन्छ। यसको इन्टेन्सिटी बाक्लो पातलो कत्रो बनाउने हो, अहिले मैले चाहिँ व्हाइट राखेँ। अनि सेपको आउटलाइन भनेको बाहिरको आउटलाइन, अब आउटलाइनमा नो कलर भनेको कलरै हटाइदिने होइन, राख्ने हो भने चाहिँ तपाईँको यो वेटमा कत्रो बनाउने, मोटो सानो, ड्यासेस भनेको तपाईँको ड्यासवाला दिने, यसरी गर्न मिल्यो है। अनि त्यसपछि गएर चाहिँ मलाई चाहिँ यो घुमेको छ, यो घुमेको होइन कि तपाईँको चाहिँ सिधा बनाउनु पऱ्यो भन्यो भने सिधा बनाउने चाहिँ रहन्छ यसमा होइन। आउटलाइन इफेक्टमा जाउँ, इफेक्ट भनेको कस्तो स्याडो बनाउने कस्तो बनाउनेहरू गर्न मिल्यो। तर यत्रो बनाएपछि हामीले चाहिँ यसलाई चाहिँ केही लेख्न पाउनु पऱ्यो नि त, लेख्न त हामीले केही लेख्न मिल्दैन, राइट क्लिक गर्ने, यसलाई राइट क्लिक गरेपछि तपाईँको एड टेक्स्ट भनेर आउँछ, त्यसै गरेर त्यहाँनिर चाहिँ लेख्न मिल्छ है। सो मैले यहाँ राइट क्लिक गरेँ, त्यसपछि गरेर यहाँ एड टेक्स्ट दिएको छैन, बल्ल राइट आयो, एड टेक्स्टमा जाने अनि अब गएर तपाईँले केही लेख्न मिल्छ। लेख्न त लेखेँ, मेरो त खै यो कर्सर त नि सरिरहेको छ तर देखेकै छैन, त्यो भनेको व्हाइटमा व्हाइटै लेख्यो है। फेरि यसमा सिलेक्सन गरेर यो फिल भनेको छ नि, फिल त मेरो व्हाइट नै हो। होममा गएर हामीले कलर चेन्ज गर्ने कुरा हेरेको थियौँ के अरे, यहाँ गएर यसमा गएर ब्ल्याक राख्छु, बल्ल अहिले यहाँ कुरा चाहिँ देखियो। अनि यस्तो बनाएर यसलाई तपाईँले यसरी सिलेक्सन गर्नुभयो भने यताउता मुभ पनि गर्न पाउनुहुन्छ। कहिलेकाहीँ चाहिँ त्यो नअट्ने ठाउँमा टेक्स्टहरू राख्नु पऱ्यो भने त्यही तपाईँको यो फर्मेटमा गएर यसको यो आउटलाइनमा गएर चाहिँ तपाईँले नो फिल अथवा नो आउटलाइन गरिदिनु भयो भने, यो त फिलिङ हो, आउटलाइनमा गएर है नो आउटलाइन गर्नुभयो भने यो बक्स हो कि तपाईँलाई जहाँ मन लाग्यो त्यहाँ मुभ गर्न सक्नुहुन्छ है। एकदमै चाहिने कुरा त्यो प्रपोजलहरू बनाउँदा, लेटरहरू बनाउँदाखेरि चाहिँ कति टेक्स्टहरू चाहिँ अट्या हुँदैन, यताउता राख्नुपर्ने हुन्छ कि। त्यो राख्नु चाहिँ इन्सर्ट बक्समा यस्तो बक्स बनाएर टेक्स्ट बनाएर अनि आउटलाइन हटाएर चाहिँ युज गर्नु होला है। अब त्यसपछि इन्सर्टमा जाउँ, यो हाम्रो यो पछि क्लिप आउट सेप, अनि यो स्मार्ट चार्ट भनेको अटोमेटिक बनेको चार्ट हुन्छ। तपाईँले क्लिक गरेर ओके गरिदिनु भयो चार्ट बनि नै हाल्यो। तपाईँलाई थप्न मन लाग्यो भने कन्ट्रोल सी कन्ट्रोल भी गरिदिनु, आफै थपेर आउँछ है। कपी पेस्ट गरेको मैले थप्नलाई हटाउनु पऱ्यो भने डिलिट थिचिदिनु अथवा ब्याक स्पेस थिचिदिनु, आफै हट्छ है। यत्रो धेरै चाहिएन भन्ने भयो भने यसलाई सेलेक्सन गरेँ, ब्याक स्पेस गरेँ अथवा लाइक त्यो हट्यो। इन्सर्टमा अर्को कुरा हामीसँग के छ त, यो स्मार्ट आर्ट पनि चार्ट छ। चार्ट विभिन्न किसिमका हुन्छन्, कोलुम चार्ट, पाई चार्ट, जुनसुकै चार्ट पनि एउटा लिनुहोस्। जेनरल युज हुने त तपाईँको कोलुम र पाई चार्ट, यो लाइन ग्राफहरू एउटा लिएर ओके गरिदिनुहोस्। त्यो गर्ने बित्तिकै हजुरको चाहिँ एउटा नयाँ एक्सेल खुल्छ है। यो एक्सेल खुलेको ठाउँमा चाहिँ मैले के गरेँ त भन्दाखेरि यो एक्सेलको डेटा र यो डेटा एउटै कुरा हो। हामीसँग त्यस्तो क्याटेगोरी 1 क्याटेगोरी 2 त हुँदैन होइन। मेबी लाइक उमेरको चाहिँ 1 देखि 0 देखि 1 वर्ष भनेर राखेँ मैले, 0 to 1 गरेँ होइन। अब 1 देखि 2 वर्ष भने, अनि त्यसपछि गएर तपाईँको चाहिँ यसले डेटमा दिएको रहेछ, त्यो पनि यसमा सिकाउँला है। सो अर्को चाहिँ तपाईँको चाहिँ ल नामै लेखौँ न मैले है, तपाईँको चाहिँ ल वार्ड 1 लेखेँ, अर्को चाहिँ WARD ward 2, अनि WARD ward 3, ward number 4। मैले चारवटासम्म मात्रै वार्डको लेखेँ, त्यसको डेटाहरू लेख्नु पऱ्यो। अब यो भित्र चारवटा वार्डको चाहिँ कस्तो डेटा त नि, मेबी लाइक अब केही मूल्याङ्कन टाइपको होइन। अब कुनै जस्तो मैले डेटाको केसमा चाहिँ मैले ल पपुलेसन लेखेँ, ल वार्ड नम्बर 1 को पपुलेसन होइन, LATION जनसङ्ख्या मात्रै राख्दाखेरि अब पपुलेसनभित्र पनि मेबी मेल लेखिदिउँ एउटा, अर्को चाहिँ फिमेल लेखौँ है। अनि यिनी चाहिँ अब यो पपुलेसनको डेटा चाहिँ तपाईँको के छ, सुरुको चाहिँ यो छ नि, सुरुको निलो भनेको पपुलेसन, यो अर्को मेल अर्को फिमेल भनेर देखिएको छ है। यो भ्यालु मैले यहाँ बढाउने घटाउने सक्छु, मैले 8 राखेर इन्टर गरिदिने, आफै भ्यालु बढ्यो है। अनि होइन मलाई चाहिँ पपुलेसन जनसङ्ख्या मात्रै चाहिएको छ वार्ड पछि भने यो जुन छ नि सेलेक्सन गर्ने, यहाँ ल्याउनु नछोडिकन यता ल्याएर छोडिदिनु, त्यसपछि गएर यो वार्ड नम्बर 1 2 3 को चाहिँ पपुलेसन हो होइन। अब त्यसपछि गएर चाहिँ यसरी तपाईँको चाहिँ यो चार्टमा डेटा चेन्ज गरेर डेटा यसो गरेर हेर्नु होला है। मैले यसलाई बन्द गरेँ अनि फेरि चार्टलाई सिलेक्सन गर्छु, ब्याक गर्छु, चार्ट हट्यो। इन्सर्टमा हामीले के हेऱ्यौँ त अहिले, सो चार्टको काम हेऱ्यौँ है। यो स्क्रिनसट चाहिँदैन, यसको कुरा चाहिँ हामी स्नेपिङ टुलबाट हुन्छ, म पछि सिकाउँला यसको कुरा चाहिँ। यिनीहरू केही पनि चाहिँदैन, यो प्रायः युज हुँदैन, तर हेडर चाहिन्छ। डकुमेन्ट लामो हुँदै जाँदाखेरि अहिले मेरो पेज 6 पेजको छ है। पहिला पेज नम्बर राख्ने कुरा हेरौँ न, पेज नम्बरमा गएर मैले बटम अफ पेजमा यसरी पेज नम्बरहरू पनि राख्न मिल्छ, मैले 1 राखेँ, अहिले पेज नम्बर 6 भनेर आयो है। अनि त्यही इन्सर्टमा नै जस्तो मलाई चाहिँ यसो हेडर फुटर चाहियो भन्यो भने हेडर भनेको चाहिँ माथि यसरी लेखिदिएको टाइपको यो लेखिदियो भने अब मैले यसमा चाहिँ बुढा निल KHAN त्यो चाहिँ गर्छ, अनि म्युनिसिपालिटी भनेर लेखेँ, हाम्रो इयर 2025 लेखौँ यसमा 25। अनि त्यसपछि गएर यसो गरिदियो भने सबै पेजमा आएर बस्छ है, ठिक छ। यसलाई भन्छ हेडर है। अनि त्यही इन्सर्टमा तपाईँको मुनितिर पनि राख्नु पऱ्यो भने फुटर भनेको फुट पैतालोतिरको, जस्तो यो राखिदिएँ। अनि अब यहाँनिर चाहिँ मेबी लाइक अब PREPARD prepared by लेखेँ होइन, अनि यसमा वार्ड 1 लेखेँ मैले, अनि इन्टर गरेँ भने सबैमा prepared by ward 1 ward 1 भनेर आउँछ है। यो चाहिँ तपाईँको के गरेको त हामीले चाहिँ यो पेज नम्बर बनाएको है। हेलो हेलो म्याम एकछिन हेरिदिनु, अब सकिन लाग्यो, धेरै छैन, 1-2 मिनट मात्रै अब। त्यसपछि पेज नम्बर पछि गएर अरू हामीले यहाँको केही पनि चाहिँदैन, वडाहरू पनि चाहिँदैन। पत्रिकातिरको तपाईँको त्यो ठुलो अक्षर लेटर हुन्थ्यो नि, त्यस्तो गर्नु पऱ्यो नि, यहाँ क्लिक गर्नुभयो नि त्यो ठुलो भएर आयो है। ड्रप क्याप भनेको चाहिँ यता राख्ने यता राख्ने, तपाईँको डिजाइन अनुसार राख्न पाउनुहुन्छ। अनि इक्वेसन सिम्बलहरू पनि यदि कहिलेकाहीँ चाहिँ मतलब यसो राख्न मन लाग्यो भने इक्वेसनमा क्लिक गरेर यस्तै यो म्याथको फर्मुला राख्न मिल्छ। अब हामीलाई चाहिँदैन चाहिन्छ तैपनि यसरी इक्वेसन कहिलेकाहीँ राख्नु पर्ने राख्नु मिल्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो।
अनि कहिलेकाहीँ यो किबोर्डै नभएको सिम्बल राख्नु पऱ्यो भने चाहिँ सिम्बलमा जाने, यसरी मोर सिम्बलमा जाने। अब यो किताबको राखेँ मैले, यसलाई ओके गरेँ, अनि त्यसपछि यो क्लोज गर्छु। किताब त टाइप गर्न मिल्दैन, त्यो किताबको चित्र चाहिँ मैले यसरी लिएर आएको है। अनि यो फन्ट साइज बढाउँछु। यसरी पनि तपाईँले चाहिँ इन्सर्टको काम गर्न सक्नुभयो है। ल सकियो। अब पेज लेआउटमा हामीले के हेरेको थियौँ त, ओरिएन्टेसनमा गएर चाहिँ त्यसको भर्टिकल बनाउने कि त्यसो बनाउने कुरा हेरेको थियौँ होइन। अनि पेपरको साइजको कुरा गरेको थिएँ मैले, मार्जिनको कुरा पनि गरेको थिएँ नि त। हामीले प्रिन्टिङ गर्दा पेपर चाहिँ के हुन्छ, A4मा हुनुपर्छ, बाई डिफल्ट लेटर राखिदिए हुन्छ, A4 राखिएन भने यहाँ देखेको एउटा प्रिन्ट गर्दा अर्को आइदिने हुन्छ है। त्यो एकदमै त्यो कुनासम्म चाहिँ लेख्दा फेरि कुरा चाहिँ मार्जिन भनेको ठाउँ छोड्ने कुरा भयो। अनि त्यसपछि यता चाहिने भने चाहिँ यिनीहरू, अनि हाम्रो चाहिँ छाप हुन्छ नि त, प्रिन्ट गर्दाखेरि छाप देखेको हुन्छ नि त, त्यो गर्दा यस्तो वाटरमार्कबाट एउटा हुन्छ, वाटरमार्कभित्र चाहिँ तपाईँको यसमा गएर इनेबलमा जानु पऱ्यो होइन। एकछिनमा वाटरमार्कमा जाने, enable content update from office त्यो होइन, कस्टम वाटरमार्कमा कस्टममा जाने। कस्टममा गएपछि पहिला म लेख्नेवाला गर्छु, अनि यो भित्र गएर चाहिँ BUDANILKHANTHA लेखेँ। म के गर्दा टेक्स्टमा आएर चाहिँ टेक्स्ट चेन्ज गरेको है। अनि यसलाई मैले अप्लाई गरेँ भने यसरी यहाँ त्यो देखिन्छ क्या, यसलाई क्लोज गरेर देखाउँछु। यहाँ बुढानीलकण्ठ लेखेको देखियो होइन। मलाई त मेरो छापको चाहिँ आइदियो हुन्थ्यो भने यस्तो भएछ भने वाटरमार्कमा जाने, त्यही कस्टममा जाने, अनि यो टेक्स्ट होइन कि पिक्चरमा जाने। पिक्चरमा गएर चाहिँ तपाईँको सेलेक्ट पिक्चर भनेको छ, आफ्नो लोगो कता छ लोगो ल्याएर राख्ने। म चाहिँ पाइलनको लोगो ल्याएर राख्छु। यसमा तपाईँको दिस पिसीमा गएँ, यु ड्राइभमा गएँ, त्यसपछि पाइलनभित्र हाम्रो यहाँ अफिसियल डकुमेन्टको मार्केटिङतिर थियो, मार्केटिङभित्र जान्छु, अनि एउटा लोगो लिएँ, अनि यसलाई मैले एप्लाई गरेँ, अनि यो क्लोज गर्छु। यसरी गर्दा के आयो त, हरेक पेजमा तपाईँको लोगो आएर बस्यो, सहिलो हुन्छ नि। त्यसरी आफ्नो संस्थाको देखाउँछ होइन त। अनि त्यही वाटरमार्कमा नै तपाईँको चाहिँ म फेरि कस्टममा जान्छु, यहाँ वास आउट भनेको छ, यो हटाइदियो भने चाहिँ चकिलो देखिन्छ कि। यो गरिदियो भने चाहिँ अब तपाईँको यो अलि अहिलेभन्दा चकिलो देखियो नि त होइन। जेनरली चकिलो बनाएको राम्रो हुँदैन, लेखेको कन्टेन्ट नै बिग्रिन्छ होइन। त्यसलाई चाहिँ अब तपाईँको वास आउट चाहिँ यो यसलाई टिक गरेको राम्रो है, अलिक कम भयो नि त, ठिक छ। यो चाहिँ वाटरमार्क कुरा। अनि पेजको कलर कस्तो बनाउने, यसरी पेज कलर चेन्ज गर्न मिल्यो है। अनि अहिले म यो वाटरमार्कमा गएर चाहिँ यो रिमुभ वाटरमार्क हटाउँछु वाटरमार्कलाई। अनि पेज बोर्डरमा गएँ, यसरी तपाईँले बोर्डरहरू राख्न मिल्छ, यो सेलेक्सन गर्नुहोस्। अनि अब बोर्डर पनि तपाईँको यदि यस्तो स्याउहरू भएको त्यो सर्टिफिकेटहरूमा हुन्छ नि, हो त्यस्तो खालको चाहिँ बनाउनु पऱ्यो भने यसरी यस्तो लिएर ओके गर्नुभयो भने यस्तो बोर्डरहरू आएर बस्छ, पेजको चाहिँ बोर्डर बनेको है यो चाहिँ। सो यति नै हो कुराकानी, सबैलाई प्र्याक्टिस गर्नु। मैले एकचोटि बन्द गरेँ अनि फेरि रिभिजन।